सरकारको निर्णयप्रति विद्यार्थी संगठनहरूको आपत्ति। रवि लामिछानेले पर्सा अदालतमा पुगेर बुझे तारिख। बिहिबारदेखि एसईई परीक्षा सुरु। 5 लाखभन्दा बढी विद्यार्थी सहभागी हुँदै 14 विद्यार्थी संगठनको वक्तव्य। विद्यार्थी आन्दोलन कसैको कृपाबाट प्राप्त भएको होइन। के कार्की आयोगले भने जस्तै केपी शर्मा ओली र रमेश लेखकलाई 10 वर्ष जेल होला त? यस्तो छ अदालतको जिकिर। रमेश लेखकलाई बयानका लागि प्रहरी परिसर काठमाडौँमा लगियो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान विस्तार तयारी। संसदको बैठक आह्वान गरेपछि सिंहदरबारमा सर्वदलीय बैठक, को को गए त बैठकमा? यसको पूरा जानकारी। प्रतिनिधि सभाका 18 वर्षपछि सिंहदरबारमा बिहिबारदेखि सुरु हुने संसद बैठकको यस्तो छ तयारी। टोडामा दुई मोटरसाइकल ठोकिँदा एकजनाको ज्यान गयो। तनहु जलविद्युत आयोजना प्रभावकारी, घरधुरी सर्वेक्षण गरिँदै। काङ्ग्रेसका पुराना नेता गतिछाडा बनेको चन्द्र भण्डारीको टिप्पणी। सुक्खा पहिरो खस्दा 3 घरमा क्षति। पोखरामा टाँस पार्टी गर्ने विदेशी सहित 38 जना पक्राउ। तिब्बतमा दुई हेलिकप्टर तयारी अवस्थामा राखिने गृहमन्त्रीको निर्देशन। चोरी पैठारी र तस्करी नगर्न सुरक्षाकर्मीलाई कडा चेतावनी। पूर्व मन्त्री दीपक खड्का र रेखा शर्माको रिट न्यायाधीश पौडेलको इजलासमा। एमाले संसदीय दलको नेतामा सुहाङको दावी। गोसाईकुण्डबाट फर्कँदा खोचमा खसे सुरक्षाकर्मीले गरे उद्धार। एमाले संसदीय दलको नेतामा सुहाङ नेङमाङको दावी। प्रधानमन्त्री कार्यालयको निर्देशनपछि सञ्चालन भयो लुम्बिनीको विद्युतीय बस। उपाध्यक्ष थापाको अध्यक्षतामा एमाले संसदीय दलको नेता निर्वाचन मार्फत छान्न सुहाङ नेङमाङको प्रस्ताव। गृहमन्त्री गुरुङले गरे प्रहरी परिसर काठमाडौँको अवलोकन। सुकुमपूर्वको भूमिगाउँ 3 दिनदेखि सञ्चारविहीन। नेपाल प्रहरीले नै अप्रिल फुल मनायो। दरबारमा कर्मचारीको मौन चासो। एकछिन एकछिन भन्दै दुवारीको गिरफ्तारी रोकियो अनि रिजाल पनि रिहा भए। आजु राणा र जयवीर देउवाको नाममा 115 रोपनी भन्दा बढी जग्गा सम्पत्ति छानबिनले कसरी निकाल्न त बाहिर, खाताको रकम चोरी भएको जिकिर। बादलको अध्यक्षतामा एमाले संसदीय दलको बैठक जारी। परदेशको डबली स्थानीय तहलाई हस्तान्तरण। जेलमा रहेका व्यक्तिलाई छुटाइदिने भन्दै लाखौं ठग्ने दुई युवक पक्राउ। रामबहादुर थापा बादललाई दलको नेता बनाउन केपी ओलीको निर्देशन। सुहाङ नेङमाङले भने निर्वाचन गरेर संसदीय दलको नेता छानौ। एमालेमा सुहाङ नेङमाङको अडान, नेताको चुनाव गरौँ, म फेस गर्न तयार छु। दुईजना दावेदार भएपछि एमाले संसदीय दलको नेता छान्न सकेन, आजै निर्वाचन गर्ने तयारी। प्रधानमन्त्रीसँग हरेक प्रदेशका सांसदहरूको यस्तो छलफल। एमालेको संसदीय दलको नेता चयनका लागि निर्वाचन हुने। बालेन सरकार गठनको बुधबार छैठौं दिन अहिलेसम्म 5 भिभिआइपी पक्राउ। मधेसको सांसदसँग प्रधानमन्त्री बालेनको भयो छलफल। चैत्र 22 गते सभामुख चयन हुने। सर्वदलीय बैठक सभामुखको निर्वाचन 22 गते। मार्चमा 1,20,000 विदेशी पर्यटक नेपाल घुम्न आए। सपना प्रधान मल्ल न्यायिक परिषदको अध्यक्ष। बादलको पक्षमा छन् ओली। दलको नेतामा सुवाङ र राजेन्द्रको पनि दाबी। मुख्यालय पुगेका गृहमन्त्री गुरुङले गरे यसरी सम्झे विगतको सशस्त्रसँग मिलेर गरेको विपद व्यवस्थापन कार्यक्रमको काम। प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 6 दलको बैठक, 6 विषयमा हुँदैछ छलफल। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालीखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाल सरकारले विद्यार्थी संगठन संरचनाहरू हटाउने घोषणा गरेपछि 14वटा विद्यार्थी संगठनले गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। बुधबार एक संयुक्त प्रेस विज्ञप्ति वक्तव्य जारी गर्दै उनीहरूले मन्त्री परिषदको गत चैत्र 13 गतेको निर्णय शासकीय सुधार सम्बन्धी कार्यसूचीको बुँदा नम्बर 86 अविलम्ब खारेज गर्न सरकारसँग जोरदार माग गरेका छन्। नेपाल विद्यार्थी संघ, नेवी संघ, अनेरास्ववियु, अनेरास्ववियु क्रान्तिकारी लगायतका 14वटा विद्यार्थी संगठनका अध्यक्ष तथा प्रतिनिधिहरूद्वारा हस्ताक्षर गरिएको विज्ञप्तिमा सरकारको उक्त घोषणालाई अपरिपक्व, अराजनैतिक, असंवैधानिक र अलोकतान्त्रिक भनिएको छ। शिक्षा क्षेत्रका सम्पूर्ण व्यथितिहरूको भारी विद्यार्थी संगठनमाथि थोपार्ने सरकारी दृष्टिकोण सही रहेको उनीहरूको ठहर रहेको छ। संगठनमा आबद्ध हुन पाउने अधिकार संविधानबद्ध मौलिक अधिकार भएको स्मरण गराउँदै वक्तव्यमा भनिएको छ, कुनै पनि विचारभन्दा बन्देज लगाउने कार्य लोकतान्त्रिक मूल्य मान्यता विपरीत हुनुका साथै यसले युवा पुस्ता स्वाभाविक राजनीतिक सामाजिकरण प्रक्रियामा अवरोध सिर्जना गर्ने बताएको छ। विगतदेखि नै विद्यार्थी जनआन्दोलनलाई सान्दर्भिक समय सान्दर्भिक बनाउन सोभिउका 28 वर्षीय उमेर हद लागू गर्ने लगायतका सुधारका प्रयासहरू भइरहेको उनले दावी गरेका छन्। विद्यार्थी संगठनहरू सरकारसँग संरचनागत संवाद, सहकार्य र सुधारका लागि सदैव प्रतिबद्ध रहेको स्पष्ट पार्दै उनीहरूले सरकारवाला सबै पक्षसँगको सार्थक संवाद मार्फत सहमति निर्माण गर्न सरकारलाई आग्रह गरेका छन्। फागुन 13 गते प्रधानमन्त्री नियुक्त भएका बालेन्द्र शाह बालेन शाहको अध्यक्षतामा बसेको पहिलो मन्त्री परिषदको बैठकको निर्णय अनुसार शासकीय सुधारका 100 बुँदा कार्यसूची मार्फत सरकारले शैक्षिक संस्थामा हुने राजनीतिक हस्तक्षेपको मुक्त गर्न विद्यालय र विश्वविद्यालय हाताबाट विद्यार्थी संगठन संरचना हटाउने घोषणा गरेको थियो। सरकारको उक्त घोषणा अनुसार अबको 60 दिनभित्र शिक्षण संस्थाहरूबाट दलीय आधारमा बनेका संगठन संरचनाहरू हटाइने जिकिर गरिएको छ। त्यस्तै नेकपा एमालेको संसदीय दलको नेता चयनका लागि निर्वाचनबाट हुने भएको छ। बुधबार एमाले केन्द्रीय कार्यालयमा बसेको संसदीय दलको बैठकमा सहमति नजुटेपछि निर्वाचन गर्न लागि छ। सर्वसम्मत प्रयास असफल भएपछि चुनाव गरेरै दलको नेता छान्न लागि निर्वाचन कमिटिका एक सदस्यले नेपाल खबरलाई बताएका छन्। एमाले केन्द्रीय सदस्य निरज आचार्यको संयोजकत्वमा निर्वाचन कमिटी गठन गरेको छ। निर्वाचन कमिटीले संसदीय दलको नेता चयनका लागि तयारी सुरु गरेको छ। यसअघि रामबहादुर थापा बादललाई संसदीय दलको नेता बनाउने तयारी थियो, तर सुवाङ नेङमाङले पनि दावी गरेपछि निर्वाचन हुन लागेको छ। आजको बैठकमा सुवाङले पनि संसदीय दलको नेतामा दावी गरेको एमाले सांसद एनबहादुर महरले जानकारी दिएका छन्। पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता रमेश लेखकलाई बयानका लागि प्रहरी परिसर काठमाडौँ ल्याइएको छ। महाराजगञ्ज स्थित नेपाल प्रहरीको नम्बर 2 गणबाट उनलाई बयानका लागि परिसरमा पुर्याइएको छ। पक्राउ परेका लेखकको बयान प्रक्रिया सुरु भएको सहमहाधिवक्ता रामहरि काफ्रेले जनाएका छन्। भदौ 23 र 24 गतेको घटनाको बारेमा जाँचबुझ गर्न गठित जाँचबुझ आयोगको प्रतिवेदनका आधारमा प्रहरीले उनलाई चैत्र 14 गते पक्राउ गरेको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँगै लेखक पनि पक्राउ परेका थिए। दुवैलाई अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको जिकिर गरिएको छ। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई 10 वर्ष जेल सजाय र 3 लाख रुपियाँ जरिमाना हुनुपर्ने माग छानबिन समितिको रहेको छ। छानबिन समितिले भने जस्तै केपी शर्मा ओली र रमेश लेखकलाई कारबाही हुने कति छ त चान्स, यो भने शोचनीय विषय बनेको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनपछि पहिलो अधिवेशन भोलि बिहिबारदेखि सुरु हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले करिब 2/3 बहुमत प्राप्त गरेपछि सुरु हुन लागेको यो अधिवेशनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा महत्त्वको साथ हेरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिसमा संघीय संसदको दुवै सदनको अधिवेशन बिहिबार दिउँसो 2 बजेका लागि आह्वान गर्नुभएको छ। प्रतिनिधि सभाको उक्त अधिवेशन सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको बहुउद्देश्य कक्षमा र राष्ट्रिय सभाको बैंक संघीय सचिवालय स्थित पुरानो भवनमा बस्नेछ। यो राष्ट्रिय सभाको 20औं महाधिवेशन हुने जनाइएको छ। त्यस्तै सवारी चालक अनुमति पत्र लाइसेन्सको छपाई र वितरणमा द्रुत रूपमा गर्न सरकारको योजना कार्यान्वयनमा मन्त्रालय अलमल देखिएको छ। स्रोतका अनुसार सार्वजनिक खरिद प्रक्रिया अनुसार लाइसेन्स प्रिन्ट र मसिन किन्न लामो समय लाग्ने राय मन्त्रालयले दिएको थियो। विज्ञहरूबीच पनि क्यूआरलाई नै व्यवस्थित बनाउनु पर्ने जोड दिएको छलफलमा एक सहभागीले बताए, शासकीय सुधारको कार्यसूचीमा उल्लेख भएको घर घरमै लाइसेन्स पुर्याउन 100 दिनको समय सीमा तोकिएको छ। यसको प्रक्रियाबारे निर्णय लिन प्रधानमन्त्री कार्यालयमा छलफल लागेको मन्त्रालयका एक अधिकारीले जानकारी दिएका छन्। उनले भने, हिजो हामीले कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर छलफल गर्यौं, कुनै निर्णय गर्न नसकेपछि आज पुनः प्रधानमन्त्री कार्यालयको विषय विज्ञसँग छलफलमा राखिएको छ, केही निर्णय होला। बालेन्द्र शाह सरकारको शासकीय सुधार कार्यसूची 27औं नम्बरमा बुँदामा भनिएको छ। सरकारी सेवा घरमै उपलब्ध गराउने उद्देश्यले हुलाक सेवालाई आधुनिकीकरण गरी गभर्नमेन्ट कुरियर सर्भिसको रूपमा निकास विकास गर्ने, जस मार्फत पासपोर्ट, नागरिकता प्रतिलिपि, लाइसेन्स लगायतका सरकारी कागजात सामग्रीहरू घरमै पुर्याउने व्यवस्था 100 दिनभित्र लागू हुने जिकिर गरिएको छ। लुम्बिनीमा लामो समयदेखि अलपत्र परेको विद्युतीय बस बुधबारदेखि सञ्चालनमा आएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको निर्देशन र संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पत्रपछि बस सञ्चालनमा ल्याइएको जनाइएको छ। लुम्बिनी विकास कोषको प्रशासकीय अधिकृत चुरामणि भट्टराईले हाल दुईवटा रुटमा बस सञ्चालन गरिएको छ। रातो पार्टीलाई जानकारी दिए अनुसार एउटा बस बिहान बेलहियासम्म गएर फर्किनेछ भने अर्को बस तिलौराकोट र कुदानतर्फ सञ्चालन भइरहेको छ। हालका लागि लुम्बिनी विमानस्थल बेलहिया र लुम्बिनी तिलौराकोट कुदान गरी दुईवटा रुट तय गरिएको कोषले जनाएको छ। यसैगरी लुम्बिनीमा रहेको चार्जिङ स्टेसन बिग्रिएका कारणले विद्युतीय बस सञ्चालन हुन सकेका थिएनन्। सरकारी निर्देशनपछि मंगलबार राति चार्जिङ स्टेसन मर्मत गरेर बस सञ्चालनमा ल्याइएको जनाइएको छ।
सञ्चालन सुरु भए पनि तत्कालका लागि यात्रुबाट भाडा नलिने बताइएको छ। यद्यपि यात्रुले स्वेच्छाले दान बाकसमा रकम राख्न सक्ने जनाइएको छ। अधिकृत भट्टराईले सबै बस पूर्ण रूपमा सञ्चालनमा ल्याउने योजना रहेको बताउँदै आगामी दिनमा रामग्राम, देवदह लगायतका क्षेत्रमा पनि विद्युतीय बस सेवा विस्तार गरिने खुलाइएको छ। त्यस्तै गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनपछि पहिलो अधिवेशन भोलि बिहिबार सुरु हुँदैछ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले करिब 2/3 बहुमत प्राप्त गरेपछि सुरु हुन लागेको यस अधिवेशनलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा महत्त्वको साथ हेरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलबाट नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिसमा संघीय संसदको दुवै सदनको अधिवेशन बिहिबार दिउँसो 2 बजेका लागि आह्वान गर्नुभएको छ। प्रतिनिधि सभाको उक्त अधिवेशन सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवन बहुउद्देश्य कक्षमा र राष्ट्रिय सभाको बैठक संघीय सचिवालय स्थित पुरानो भवनमा बस्नेछ। यो राष्ट्रिय सभाको 20औं अधिवेशन हो। 20 2064 र 2064मा 601 संसदीय संविधान सभा गठन भएपछि नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा सञ्चालन हुँदै आएको प्रतिनिधि सभाको अधिवेशन 18 वर्षपछि सिंहदरबार स्थित संसद भवनमा बस्न लागेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनमा ल्याउने लक्ष्यसहित उडान विस्तार र अन्तर्राष्ट्रिय वायु सेवा कम्पनी आकर्षित गर्ने नयाँ रणनीति अगाडि सारिएको छ। विमानस्थल व्यवस्थापनले आगामी हिउँदे तालिकादेखि अन्तर्राष्ट्रिय उडान संख्यामा उल्लेखनीय वृद्धि गर्ने तयारी थालिएको छ। विमानस्थलको महाप्रबन्धक श्याम किशोर शाहका अनुसार हाल सीमित रूपमा सञ्चालन भइरहेको अन्तर्राष्ट्रिय उडानलाई व्यवस्थित गर्दै नियमितता दिन विशेष पहल भइरहेको जनाइएको छ। त्यस्तै गृहमन्त्री सुदन गुरुङले नागरिक मैत्री, स्वच्छ, पारदर्शी र सेवामूलक सेवा प्रदान गर्न निर्देशन दिएका छन्। बुधबार जिल्ला प्रहरी परिसर काठमाडौँको स्थलगत निरीक्षण गर्दै मन्त्री गुरुङले सम्पूर्ण प्रहरी कर्मचारीलाई नागरिक मैत्री, स्वच्छ, पारदर्शी र सेवामूलक सेवा प्रदान गर्न निर्देशन दिएको हो। साथै उनले प्रहरी सेवामा प्राविधिकको प्रयोगको सन्दर्भमा सरकारले आवश्यक व्यवस्थापन गर्ने प्रतिबद्धता जनाएको परिसरका प्रमुख एसएसपी रमेश थापाले जानकारी दिए। निरीक्षणको क्रममा गृहमन्त्री गुरुङले परिसरबाट भइरहेको काम कारवाही, सेवा प्रवाह र अपराध अनुसन्धानका विषयमा जानकारी लिएको परिसरको प्रमुख एसपी थापाले बताएका छन्। यस्तै एसपी थापाले काठमाडौँ 1300 भन्दा बढी सीसीटीभी रहेकोमा जेनजी आन्दोलनको क्रममा भएको तोडफोडपछि 937वटा सीसीटीभी पुनः जडान भइसकेको जानकारी दिएका छन्। हामी सबैलाई आफ्नो देश प्रिय छ। अन्याय देख्दा रिस उठ्नु स्वाभाविक हो। चुप बस्न मन नलाग्नु पनि गलत होइन, तर कहिलेकाहीँ यही आवेगले हामीलाई नै डुबाइरहेको हुन्छ भन्ने कुरा स्वीकार्नु पनि जरुरी हुन्छ। तपाईहरूको आँखामा रिस छ, मनमा आगो छ। यदि त्यो आगो अन्यायको विरुद्धमा हो भने त्यो गलत होइन, तर एउटा प्रश्न छ, के त्यो आगोले तपाईँले आफ्नो सपना पनि जलाइरहेको त छैनन्? आज सडकमा उत्रिनु सजिलो छ, तर त्यसको भोलि के हुन्छ भनेर सोच्नु अझै महत्त्वपूर्ण भएको जिक्र गरिएको छ। उता नेपाली कांग्रेसका प्रभावशाली नेता डाक्टर चन्द्र भण्डारीले पार्टीभित्र देखिएको समानान्तर गतिविधि र पुराना नेताको व्यवहारप्रति असन्तुष्टि जनाएका छन्। सामाजिक सञ्जाल मार्फत उनले संयमितता र जिम्मेवार राजनीति गर्न पनि उनले पुराना नेतालाई आग्रह गरेका छन्। कांग्रेसको पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता शेखर कोइराला समूहले गरेको गतिविधिप्रति लक्षित गर्दै उनले पाका नेताहरूबाट त्यस्तो गतिविधि नसुहाउने टिप्पणी गरेका छन्। झगडा राजनीतिक हो, झगडा नेपालीको पहिचान हो त हारमा झगडा, जितमा झगडा, धैर्यता विधि पाका नेताहरू पाका बन्नु पर्दैन र भन्ने पनि प्रश्न उठाएको छ। नेता भण्डारीले खड्का कोइराला समूहको गतिविधिलाई घुमाउरो तरिकाले गतिछाडा गतिविधिको संज्ञा दिएका छन्। उनले गलत सन्देश दिने गतिविधि पाका नेताहरूबाट हुनु दुर्भाग्यपूर्ण रहेको आशय व्यक्त गरेका छन्। नेता भण्डारीका अनुसार लोकतान्त्रिक अभ्यासभित्र विचार फरक हुन सक्छ, तर त्यसलाई झगडा र विभाजनतर्फ लैजानु गलत हो। उनले सबै नेता कार्यकर्ताले पार्टीको विधि र मूल्य मान्यताभित्र रहेर जिम्मेवारी ढंगले अगाडि बढ्न आह्वान गरेका छन्। उता गृहमन्त्री सुदन गुरुङले विपदमा परेका नागरिकको छिटो उद्धार सुनिश्चित गर्न दुईवटा हेलिकप्टर सधैँ तयारी अवस्थामा राखिने निर्देशन दिएका छन्। सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय परीक्षणको क्रममा मन्त्री गुरुङले विपद व्यवस्थापनमा खटिने सुरक्षाकर्मीलाई पूर्व तयारीसहित फिल्डमै सक्रिय रहन निर्देशन दिएका छन्। उनले नागरिकको ज्यानभन्दा ठूलो केही नभएको उल्लेख गर्दै आपतकालीन अवस्थामा उद्धार तथा सुरक्षामा कुनै कमी हुन नदिन आग्रह गरेका छन्। गृहमन्त्री गुरुङले सशस्त्र प्रहरीको भूमिकाको प्रशंसा गर्दै विगतमा कोभिड-19 महामारी तथा सीमा क्षेत्रमा राष्ट्रिय झण्डा स्थापना जस्ता काममा नजिकबाट सहकार्य गरेको अनुभव स्मरण गरेका छन्। उनले सुरक्षाकर्मीहरूको काम, कर्तव्य र चुनौती बारेमा आफू जानकार रहेको बताएका छन्। उनले विपद सुरु हुनु अघि नै आवश्यक तयारी पूरा गर्न निर्देशन दिँदै सशस्त्र प्रहरीको जनशक्ति ब्यारेक भन्दा फिल्डमा बढी केन्द्रित हुनुपर्नेमा जोड दिएका छन्। उद्धार कार्यमा खटिँदा नागरिकसँग नर्म व्यवहार गर्न र सुरक्षाकर्मीको आफ्नो सुरक्षा सुनिश्चित गर्ने प्रणाली विकासमा मन्त्रालय लागिरहेको पनि उनले बताएका छन्। गृहमन्त्री गुरुङले सीमा क्षेत्रमा हुने अवैध चोरी पैठारी तस्करी नियन्त्रणमा कडाई गरिने स्पष्ट पारेका छन्। त्यस्ता गतिविधिमा कुनै पनि सञ्चारकर्मी संलग्न सुरक्षाकर्मी संलग्न हुन नहुने भन्दै उनले कडा चेतावनी दिए। सीमा क्षेत्रमा फहराइएको राष्ट्रिय झण्डालाई देशको पहिचानको रूपमा सम्मान गर्नुपर्नेमा उनले जोड दिएका छन्। संगठनभित्र देखिएका समस्या समाधानका लागि कानुनी स्पष्टता आवश्यकता रहेको उल्लेख गर्दै गृहमन्त्री गुरुङले नीति तथा कानुनी सुधारको प्रस्ताव मन्त्रालयमा पेश गर्न निर्देशन दिएका छन्। उनले सशस्त्र प्रहरी कर्मचारीको सेवा सुधार, सुविधा तथा लामो समय एउटै पदमा बस्नुपर्ने अवस्थाको अन्त्य गर्ने पहल गरिने बताए। कार्यक्रममा राजु अर्यालले गृहमन्त्रीबाट प्राप्त निर्देशन संगठनको मनोबल उच्च बनाउने विश्वास व्यक्त गरेका छन्। स्पष्ट नीति र अधिकारको अभावका कारणले कार्य सम्पादनमा समस्या हुने गरेको पनि उल्लेख गर्दै सशस्त्र प्रहरीको कार्यक्षेत्र कार्यक्रममा अभिवृद्धिका लागि आवश्यक कानुनी व्यवस्था संशोधनको लागि प्रस्ताव पेश गरिने जानकारी दिएका छन्। सो अवसरमा गृहमन्त्री गुरुङले केन्द्रीय सुरक्षा परिचालन कक्ष, अनुगमन र गुनासो व्यवस्थापन इकाइ लगायतका संरचना तथा विपद उद्धार सामग्रीको अवलोकन गरेका थिए। कार्यक्रममा गृह सचिव सहित सशस्त्र प्रहरीका उच्च अधिकारीको पनि उपस्थिति रहेको थियो। त्यस्तै बालेन शाह बालेनको नेतृत्वमा बनेको 15 सदस्यीय मन्त्री परिषद करिब 1/3 सदस्यले भारतमा उच्च शिक्षा हासिल गरेका छन्। प्रधानमन्त्री आफैले पनि बेंगलुरु स्थित निट्टे मीनाक्षी इन्स्टिट्युट अफ टेक्नोलोजीबाट स्नातकोत्तर मास्टर डिग्री हासिल गरेका छन्। शाह बाहेक भारतमा अध्ययन गर्ने अन्यमा भौतिक पूर्वाधार, यातायात तथा सहरी विकास मन्त्री सुनिल लम्साल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहता, सामान्य प्रशासन मन्त्री प्रतिभा रावल छन्। यी सबै भारतको विश्वविद्यालयबाट स्नातक तहमा उत्तीर्ण भएका हुन्। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेनले गत शुक्रबार नेपालको नयाँ प्रधानमन्त्रीको रूपमा शपथ लिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले हालै सम्पन्न निर्वाचनबाट झण्डै 2/3 सिटमा जित हासिल गरेपछि उनी प्रधानमन्त्री बनेका हुन्। संरचनागत इन्जिनियर र ऱ्यापर समेत रहेका बालेन सन् 2018मा स्ट्रक्चरल इन्जिनियरमा मास्टर अफ टेक्नोलोजी डिग्री हासिल गरेका थिए। उनले सन् 2016 देखि 2018 सम्म निट्टे मीनाक्षी इन्स्टिट्युट अफ टेक्नोलोजीमा अध्ययन गरेका थिए। 35 वर्षको उमेरमा उनी विश्वको सबैभन्दा कम उमेरका नेतामध्ये एक हुन्। हाल सबैभन्दा युवा मन्त्री परिषद मध्येको एक नेतृत्व गरिरहेका छन्। शाहले मधेसी समुदायबाट नेपालको प्रधानमन्त्री बन्ने पहिलो नेताको रूपमा पनि इतिहासमा दर्ज गराएका छन्। उनले गठन गरेको मन्त्री परिषदमा सबैभन्दा जेठो सदस्य स्वर्णिम वाग्ले 51 वर्षको रहेका छन् भने अधिकांश सदस्यहरू उच्च शिक्षित रहेका छन्। पूर्वाधार विज्ञ विकास लम्सालले नेपालको अधिकांश विकास तथा पूर्वाधार निर्माण कार्यको नेतृत्व गर्नेछन्। उनी पनि निट्टे मीनाक्षी इन्स्टिट्युट अफ टेक्नोलोजीका पूर्व विद्यार्थी रहेका छन्। उनले काठमाडौँ महानगरपालिकाका बालेन मेयर हुँदा विज्ञको रूपमा काम गरेका थिए। शाह जस्तै लम्साल पनि कमै उमेरमा मन्त्रालय सम्हाल्ने नेता मध्येका रहेका छन्। स्वास्थ्य मन्त्री निशा मेहताले सन् 2006 देखि 2010 सम्म नयाँ दिल्ली स्थित अखिल भारतीय आयुर्विज्ञान संस्थान एआइएफ मार्फत कलेज अफ नर्सिङमा अध्ययन गरेकी थिइन्। त्यसपछि उनले ग्यालिलियर विश्वविद्यालयमा पनि अध्ययन गरेर विराटनगर स्थित विराट टिचिङ अस्पतालमा एक वर्ष काम गरिन्। सङ्घीय मामिला तथा प्रशासन मन्त्री, सहकारी तथा गरिबी निवारण मन्त्री नियुक्त भएको प्रतिभा एसियन कलेज अफ जर्नलिजम 2014-15 ब्याचको पूर्व विद्यार्थी रहेका छन्। राहुलले ग्यालेक्सी 4K टेलिभिजनको लालमोहर कार्यक्रममा सञ्चालन गरेकी थिइन्। राजनीतिमा प्रवेश गर्नुअघि साउथ एसिया चेक तथा रिपब्लिकन दैनिक पत्रिकामा पत्रकारको रूपमा काम गरेकी थिइन्। मेहता र राहुल शाहको मन्त्री परिषदमा रहेको 5 महिला मध्येको सदस्य रहेका छन्। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाह बालेनले प्रत्येक प्रदेशका सांसदहरूसँग छुट्टा छुट्टै वाट्सएप ग्रुप बनाउन निर्देशन दिएका छन्। मध्य प्रदेशका सांसदहरूसँग बुधबारको भेटमा प्रधानमन्त्री शाहले यस्तो निर्देशन दिएका हुन्। शाहले प्राथमिकताको आधारमा बजेट विनियोजन हुने भन्दै पहुँचको आधारमा हुने बजेट विनियोजनको प्रवृत्ति अन्त्य गर्ने बताएको राजसभाका सांसद मनिष झाले जानकारी दिएका छन्। झाका अनुसार कर्मचारी तन्त्र दलीयकरणबाट नागरिकको सेवामा भइरहेको समस्या तत्काल सम्बोधन गर्ने र दीर्घकालीन विषयमा काम गर्दै नागरिकको सेवालाई प्रभावकारी बनाउँदै जाने समझदारी भएको छ। उदाहरणका लागि सुदूरपश्चिम प्रदेशको सांसदहरूको हिजो मंगलबारको छलफलमा सुदूरपश्चिममा फ्लाइट कम भएको भनेर गुनासो गर्नुभएको रहेछ। त्यहाँ आजदेखि नै फ्लाइटको सेड्युल थपिएको जानकारी आएको छ। झाले भने त्यसरी नै तत्काल समस्या समाधान हुने विषय सम्बोधन गर्दै जान संसदहरूबाट त्यहाँका वास्तविकता र तत्काल गर्न सकिने कामका आवश्यकता बारेमा प्रधानमन्त्रीले बुझ्नु भएको छ, उनले बताएका छन्। बालेन सरकार गठनको 5 दिनमा 5 भिआइपी पक्राउ परेका छन्, एक हाजिरी जमानीमा छाडिएका छन्। गत शुक्रबार गठन भएको बालेन सरकारले मंगलबारसम्म 5 भिआइपीलाई नियन्त्रणमा लिएर एकजनालाई छाडेको छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, पूर्व ऊर्जा मन्त्री दीपक खड्का, पूर्व प्रदेशको सांसद रेखा शर्मा र काठमाडौँ जिल्लाका तत्कालीन प्रमुख जिल्ला अधिकारी छवि रिजाललाई पक्राउ गरिएको थियो। रिजाल मंगलबार हाजिरी जमानीमा छुटेका छन्। सरकारले ओली र लेखकलाई शनिबार बिहान नियन्त्रणमा लिएको थियो। भदौ 23 र 24 गतेको भएको जेनजी आन्दोलनको छानबिन गर्न गठित उच्चस्तरीय जाँच आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भन्दै सरकारले ओली र लेखकलाई पक्राउ गरेको थियो। सोही कसुरमा रिजाल पनि पक्राउ परे। खड्कालाई सम्पत्ति शुद्धिकरणको कसुरमा नियन्त्रणमा लिएको छ। यस्तै एमालेका लुम्बिनी प्रदेशसभा सदस्य रहेकी शर्मालाई पहिले मुद्दा नचल्ने निर्णय भइसकेको मुद्दामा सरकारले पक्राउ गरेको छ। ओली र लेखकलाई अनुसन्धानका लागि 5 दिन समय लिएको छ। सर्वोच्च अदालतले पनि उनलाई पक्राउ गर्नुको कारण मागिरहेको छ। ओली र काङ्ग्रेस नेता रमेश लेखकलाई हिरासत मुक्त गराउन माग गर्दै सर्वोच्च अदालतमा आइतबार नै बन्दी प्रत्यक्षीकरणको रिट दायर भएको छ। ओलीलाई हिरासत मुक्त गराउन माग गर्दै आइतबार ओली पत्नी राधिका साखले रिट दायर गरेकी थिइन् भने लेखकलाई पनि हिरासत मुक्त गराउन पत्नी यशोदा लेखकले आइतबार नै रिट दायर गरेकी हुन्। ओलीको रिटमा सुनवाई गर्दै न्यायाधीश मेघराज पोखरेलको एकल इजलासले सरकार तथा सम्बन्धित सुरक्षा निकायलाई कारण पेश गर्ने आदेश दिएको छ। यससँगै ओलीको पक्राउ प्रक्रियामाथि कानुनी बहस सुरु भएको छ। यससँगै जिल्ला अदालत काठमाडौँले दुवैलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो भने 5 दिन बिहिबार सकिँदैछ। बालेन सरकारको तीव्र गतिमा अगाडि बढेको देखिए पनि प्रक्रिया पूरा नगरी गरिने पक्राउलाई प्रतिशोध भनिएको छ। अर्कोतर्फ जाँच आयोगको प्रतिवेदन सार्वजनिक नगरी पक्राउ गर्नु गलत भएको भन्ने प्रश्न उठेको छ। त्यस्तै प्रतिनिधि सभाको सभामुखको निर्वाचन 22 गते हुने भएको जनाइएको छ। आज बसेको सर्वदलीय बैठकमा 22 गते सभामुखको निर्वाचन गर्ने प्रस्ताव भएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद खुशबु ओलीले बताएका छन्। उनले भनिन्, 22 गते सभामुखको निर्वाचन गरेर पद बहाली नै गर्ने भन्ने छ। अहिलेसम्म को बन्ने भन्ने कुरा तय भएको छैन। यसैगरी सर्वदलीय बैठकमा प्रतिनिधि सभाको बैठक सुचारू गर्न सम्बन्धित विषयमा पनि छलफल भएको राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री कर्विन्द्र बुर्लाकोटीले बताएका छन्। उनले पनि प्रतिनिधि सभाको बैठक सुचारू गर्न सर्वदलीय बैठकमा छलफल गरियो। यसमा कुनै दलले विशेष प्रस्ताव भने राखेको छैन, तर प्रतिनिधि सभाको बैठक सुचारू हुने देखिएको बताइएको छ। त्यस्तै सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले परिवार र बालबच्चाको शिक्षा तथा स्वास्थ्य निशुल्क गरिदिए जागिर छान्ने संख्या कम हुने बताएका छन्। सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले सशस्त्र प्रहरीका परिवार तथा बालबच्चाको शिक्षा र स्वास्थ्य सरकारले निशुल्क गरिदिए जागिर छान्नेहरूको संख्या कम हुने बताएका छन्। स्वयम्भू स्थित सशस्त्र प्रहरीको प्रधान कार्यालय निरीक्षण गर्न बुधबार पुगेका गृहमन्त्री सुदन गुरुङसँग अर्यालले यस्तो बताएका छन्। सरकारले उपलब्ध गराउने तलब सुविधाले तल्लो तहका सशस्त्र प्रहरीको परिवार पाल्न र बालबच्चाको खर्च चलाउन समेत कठिनाई हुँदा 16 वर्षमै अवकाश जान सकियो भने विदेश गई केही आर्थिक अवस्था सुधार गर्न सकिन्छ भन्ने आशामा जागिर छान्नेको संख्या बढ्दै गएको उनले सुनाएका छन्। दिनभरि ड्युटी गर्ने सिपाहीले आफ्नो घर परिवार चलाउन समेत आर्थिक अवस्था कमजोर भएपछि उसको मनोबल कमजोर हुने हुँदा यसबारेको सरकारले आवश्यक पहल गर्नुमा आफू विश्वस्त रहेको बताएका छन्। महानिरीक्षक अर्यालले 13 वर्षसम्म एउटै पदमा रही काम गरिरहेको सशस्त्र प्रहरीका कर्मचारीहरूको मनोबल समेत कमजोर भएको भन्दै सशस्त्र प्रहरीको नियमावलीमा भएको व्यवस्थालाई परिवर्तन गर्नुपर्नेमा जोड दिएका छन्। उनले नियमावली परिवर्तन गरी तल्लो तहका कर्मचारी अवकाश जाँदा कम्तीमा जुनियर अधिकृतसम्म बन्न सक्यो भने कार्यक्षेत्रमा उच्च मनोबलका साथ परिचालित हुने बताइएको छ। अर्यालले भने सशस्त्र प्रहरीको कार्यक्षमता अभिवृद्धि गर्न तथा समयानुकूल सुदृढीकरणका लागि 2058 को विशेष नियमावलीलाई परिमार्जन गरी सक्षम प्रभावकारी व्यवसाय बनाउने तथा सीमाको सुरक्षामा सीमा अपराध नियन्त्रण, विपद व्यवस्थापन, आन्तरिक सुरक्षा लगायतका विषयमा स्पष्ट कानुनी व्यवस्थाको प्रस्ताव समेत पेश गरिएको छ। त्यस्तै अमेरिकाले नेपाल भ्रमण गर्ने आफ्ना नागरिकका लागि जारी गर्दै आएको ट्राभल एडभाइजरी यात्रा सम्बन्धी सुझावको जोखिम स्तर घटाएको छ। बालेन शाह नेतृत्वको सरकार आएसँगै मंगलबार अदावधि गरिएको नयाँ सूचना अनुसार नेपालको सुरक्षा स्थिति सुधार आएको भन्दै जोखिम स्तरलाई लेभल 2 अतिरिक्त सतर्कता अपनाउनु पर्ने अवस्थामा झारिएको जनाइएको छ। अदावधि गरिएको एडभाइजरीमा सन् 2025 को सेप्टेम्बरदेखि सुरु भएको देशव्यापी प्रदर्शनमा हाल रोकिएको र समग्र सुरक्षा स्थिति स्थिर रहेको उल्लेख गरिएको छ। यद्यपि विशेष गरी सहरी क्षेत्रमा पूर्व सूचना बिना नै अचानक प्रदर्शन र स्थानीय अशान्तिहरू अझै पनि हुन सक्ने, ती छिट्टै हिंसात्मक बन्न सक्ने सम्भावना रहेको तर्फ अमेरिकी सरकारले आफ्ना नागरिकलाई सचेत गराएको छ। यस्ता सम्भावित जोखिमबाट बच्न ठूला भिडहरूबाट टाढा रहन र स्थानीय अधिकारीहरूको निर्देशन कडाइका साथ पालना गर्नुपर्ने सुझाव दिएको छ। स्वास्थ्य सेवाको सन्दर्भमा नेपालमा सामान्य तथा आपतकालीन चिकित्सक सेवा सीमित क्षमताको रहेको सूचनामा जनाइएको छ। काठमाडौँको अस्पतालमा अन्य क्षेत्रको तुलनामा राम्रा भए पनि यहाँ बिमारीको चाप बढी हुने केही कारण उपकरण वा औषधिको अभाव हुन सक्ने र उपचार अघि नै अग्रिम भुक्तानी गर्नुपर्ने अवस्था रहेको प्रश्न पारिएको छ। नेपाल सरकारले विदेशी नागरिकको उपचार खर्च नबेहोरेको भएकाले आफ्ना लागि आवश्यक पर्ने औषधि आफै बोक्ने र गम्भीर प्रकृतिको उपचारका लागि अन्य देशमा जानुपर्ने अवस्था आउन सक्ने भन्दै मेडिकल इक्युबेसन हवाई उद्धार समेटिएको स्वास्थ्य बीमा गर्न सुझाव दिएको छ। त्यसैगरी प्राकृतिक प्रकोपको हिसाबले नेपालमा भूकम्प, बाढी, पहिरो नियमित जोखिम रहेको चेतावनी समेत दिएको छ। काठमाडौँ उपत्यका सहित देशका कुनै पनि भागमा।
अचानक भूकम्प जान सक्ने, जुनदेखि सेप्टेम्बरसम्मको मनसुनमा भारी वर्षाका कारणले आउने बाढी तथा पहिरो, सडक अवरुद्ध हुने र आपतकालीन उद्धार समेतमा कठिनाई हुन सक्ने अवस्थाप्रति पनि सचेत गराइएको छ। नेपाल भ्रमण गर्ने निर्णय गरेका आफ्ना नागरिकलाई अमेरिकी दूतावासबाट महत्त्वपूर्ण जानकारी तथा अलर्टहरू प्राप्त गर्न स्मार्ट ट्राभलर इन्नोभेन्ट प्रोग्राम दर्ता हुन समेत आग्रह गरिएको छ।